नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा नेपाल रिइन्सुरेन्स कम्पनीको बारेमा कुरा गर्नेछु। नेपाल रिइन्सुरेन्स कम्पनीको चाहिँ राइट सेयरको सम्बन्धमा अहिले यसको प्रक्रिया चाहिँ कहाँ पुग्यो हैन, यो कुन कारणले चाहिँ अहिलेसम्म चाहिँ यसको राइट सेयर नआएको हैन, यो कम्पनीको अहिलेको चुक्ता पुँजी कति छ, यो कम्पनीले कति प्रतिशत चाहिँ राइट सेयर निष्कासन गरेको छ र यो कम्पनीले कति प्रतिशत चाहिँ बोनसको रूपमा दिइरहेको छ, अनि त्यसपछि यो कम्पनीको चाहिँ मिसन भिजनहरू के के छ हैन, यो कम्पनीहरूले चाहिँ कुन कुन देशमा चाहिँ आफ्नो शाखा विस्तार गर्ने तयारी गरेको छ, नेपाल रिइन्सुरेन्ससँग कम्पिटिसन गर्ने अर्को हिमालय रिइन्सुरेन्स छ प्राइभेट सेक्टर कम्पनी हैन, त्योसँग प्रतिस्पर्धा गर्नलाई यो कम्पनीले कस्ता किसिमका रणनीतिहरू अपनाएको छ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। यसको चाहिँ आफ्नो पर्सनल वेबसाइट छ हैन, त्यो वेबसाइटमा गएर तपाईँले चाहिँ मजाले आफै हेर्न पनि सक्नुहुन्छ। अब यसको सर्टिफाइड कहिले भएको हैन, अनि त्यसपछि यसको रेटिङ के छ, AA- rating छ, अनि लाइफ बिजनेस 14वटा बिजनेस छ यसको हैन, नन लाइफ बिजनेस 14वटा, लाइफ बिजनेस 14वटा र नन लाइफ पनि 14वटा बिजनेस यसको चाहिँ छ है। अब यसको मिसन भिजनहरू के के छ, यहाँबाट तपाईँले यसको मिसन भिजन पनि मजाले हेर्न सक्नुहुन्छ है। मिसनको बारेमा यसको भिजन भयो यो चाहिँ, अब यसको मिसनहरू पनि छन् यहाँ है, मिसनहरू पनि छन्, सबै कुरा तपाईँले मिसन पनि हेर्न सक्नुहुन्छ मजाले है। अब यो नेपाल रिइन्सुरेन्स कम्पनीले चाहिँ, नेपाल पुनर्बिमा कम्पनीले चाहिँ हालसम्म 30वटा भन्दा बढी देशहरूसँग चाहिँ पुनर्बिमाको चाहिँ व्यापारिक सम्बन्ध स्थापना गर्ने योजना बनाइरहेको छ हैन। अब नेपाल पुनर्बिमा कम्पनीले चाहिँ पुनर्बिमाका अन्तर्राष्ट्रिय प्रमुख बजारहरूमा चाहिँ जस्तै भारत भयो, अब त्यसै गरी भुटान, श्रीलङ्का, मलेसिया, त्यसै गरी सिङ्गापुर भयो, अफ्रिका र मध्यपूर्वका केही देशहरूमा चाहिँ आफ्नो पुनर्बिमा सेवा चाहिँ विस्तार गरेको छ। अब जसबाट चाहिँ विदेशी मुद्रा चाहिँ भित्र्याउन मद्दत पुगिरहेको छ। अहिले चाहिँ क्यापिटल स्ट्रक्चर हेर्ने हो भने यही छ क्यापिटल स्ट्रक्चरहरू है। अब यसको क्यापिटल स्ट्रक्चरमा यही छ। अब यसमा चाहिँ लगभग 44%, 44.0391% चाहिँ सरकारको यहाँ सेयर स्वामित्व छ यसमा हैन। अब त्यसै गरी हिमालय एभरेस्ट इन्सुरेन्स लिमिटेडको पनि 3.2363% चाहिँ यसको हिमालय एभरेस्ट इन्सुरेन्सको पनि यसमा सेयर स्वामित्व रहेको छ। अब नेपाल पुनर्बिमा कम्पनीले चाहिँ अफ्रिका र एसियाका चाहिँ नव उदयमान बजारहरूमा चाहिँ प्रवेश गर्ने योजना बनाएको छ यो कम्पनीले हैन। अर्थात् ती देशहरूसँग चाहिँ व्यापारिक सम्बन्ध र आफ्नो शाखा विस्तार गर्ने योजना बनाएको छ। अब यसबाहेक यसको पुँजी वृद्धि गर्न तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ प्रतिस्पर्धात्मक बन्ने प्रयास गरिरहेको छ। जुन नेपाल बिमा प्राधिकरणले चाहिँ पुनर्बिमा कम्पनीहरूलाई 20 अर्ब चुक्ता पुँजी पुर्याउन चाहिँ निर्देशन दिएसँगै अब यो कम्पनीले पनि 20 अर्ब चुक्ता पुँजी पुर्याउनै पर्नेछ होइन। अब यसको 20 अर्ब चुक्ता पुँजी पुगेसँगै यो कम्पनीको चाहिँ भविष्यमा थप अन्तर्राष्ट्रिय बजारका लागि चाहिँ सहयोग पुग्ने अपेक्षा गरिएको छ। जुन अन्तर्राष्ट्रिय बजारमा चाहिँ यसले आफ्नो शाखा विस्तार गर्नुको लागि चाहिँ त्यो चुक्ता पुँजीले चाहिँ थप टेवा पुग्ने अपेक्षा गरिएको छ। अब त्यसै गरी यो कम्पनीको सिद्धार्थ प्रिमियम इन्सुरेन्स लिमिटेडको चाहिँ 3.2363% यसको चाहिँ सेयर स्वामित्व रहेको छ। त्यसै गरी सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनीको चाहिँ 3.2363% छ होइन। त्यसै गरी राष्ट्रिय बिमा कम्पनी लिमिटेडको पनि 2.7695% चाहिँ यसको पनि सेयर स्वामित्व रहेको छ होइन। अब देशको अर्थतन्त्रलाई चाहिँ सकारात्मक प्रभाव पार्न र नेपाल पुनर्बिमा कम्पनीलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न कस्तो किसिमको रणनीति अपनाउने भन्ने सन्दर्भमा अब बिमा प्राधिकरणले तोकेको चुक्ता पुँजी 20 अर्ब क्रमिक रूपमा चाहिँ बढाउँदै अन्तर्राष्ट्रिय पुनर्बिमा बजारमा आफ्नो शाखा विस्तार गरी प्रतिस्पर्धा बन्ने योजना बनाएको छ कम्पनीले। त्यसै गरी अन्तर्राष्ट्रिय बजार विस्तार गर्ने क्रममा चाहिँ कम्पनीले अफ्रिका, मध्यपूर्व र एसियाका नव उदयमान देशहरूमा पुनर्बिमाको सेवा विस्तार गरी थप आय स्रोत चाहिँ सिर्जना गर्ने लक्ष्य राखेको छ। त्यसै गरी जोखिम व्यवस्थापन क्षमता सुधार सम्बन्धी चाहिँ कम्पनीले नयाँ प्रविधि र विश्लेषणात्मक उपकरणको प्रयोग गरी आफ्नो जोखिम व्यवस्थापन प्रणालीलाई चाहिँ सुदृढीकरण बनाउन योजना बनाएको छ। अब जसले गर्दा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ प्रतिस्पर्धा गर्न सजिलो हुनेछ यो कम्पनीलाई। अब त्यसै गरेर यसको युनाइटेड अजोट इन्सुरेन्स कम्पनीको लिमिटेडको हेर्ने हो भने 1.6182% चाहिँ सेयर स्वामित्व रहेको छ। त्यसै गरी आइजिआई पोटेन्सियल इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ 3.2363% चाहिँ यसको सेयर स्वामित्व रहेको छ। त्यसै गरी निको इन्सुरेन्स कम्पनीको चाहिँ 1.6182% सेयर स्वामित्व रहेको छ। अब त्यसै गरेर अब नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको 0.0734% सेयर स्वामित्व रहेको छ। शिखर इन्सुरेन्स कम्पनी लिमिटेडको 1.6182% सेयर स्वामित्व रहेको छ। प्रभु इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ 0.0734% चाहिँ सेयर स्वामित्व रहेको छ है। यो कम्पनीले स्थानीय बिमा कम्पनीसँग सहकार्य गर्दै पुनर्बिमाको पहुँचलाई चाहिँ व्यापक बनाउन, बिमाको जनचेतना फैलाउन र नयाँ बिमा योजनाहरू सुरु गर्न चाहिँ कम्पनीले काम गर्नेछ। नयाँ उत्पादन र सेवा विकास सम्बन्धी चाहिँ कम्पनीले जलवायु परिवर्तन प्रकोप सम्बन्धी डिजिटल र जोखिम जस्ता नयाँ चुनौतीहरूलाई मध्यनजर गर्दै विशेष पुनर्बिमा योजना तथा सेवा विस्तार गर्ने योजना बनाएको छ कम्पनीले। सूर्य ज्योति लाइफ इन्सुरेन्सको पनि 0.7190% चाहिँ सेयर स्वामित्व रहेको छ। नेपाल लाइफ इन्सुरेन्सको 0.7190% सेयर स्वामित्व रहेको छ। यसै गरेर यहाँ धेरै कम्पनीको सेयर स्वामित्व, 30वटा कम्पनीको चाहिँ सेयर स्वामित्व रहेको छ यहाँ है। अब त्यसै गरेर पब्लिकको पनि छ यहाँ, पब्लिकको चाहिँ 16% चाहिँ सेयर स्वामित्व रहेको रहेछ यहाँ चाहिँ है।
अब यहाँ हरेक कुराहरू हेर्न मिल्छ मजाले होइन। तपाईँको अब स्कलर सेयर होल्डरहरू छन्, यहाँ सेयर होल्डरमा यहीँ पनि तपाईँले यहीँबाट हेर्न सक्नुहुन्छ मजाले होइन। अब को को छन् भने यहाँ सेयर होल्डर यहाँ छ। अब नेपाल गभर्मेन्ट मिनिस्ट्री अफ फाइनान्सको चाहिँ यहाँ छ है, यहीँबाट हेर्न सक्नु तपाईँले। त्यसपछि नेपाल इन्सुरेन्स कम्पनीको यहाँ सबै इमेलहरू छ, फोन नम्बरहरू छ होइन। यी सबै कुराहरू यसरी यहाँबाट पनि हेर्न मिल्छ है। अब कम्पनी रिपोर्ट पनि मजाले क्वार्टरली रिपोर्टहरू यहाँबाट रिपोर्टहरू पनि हेर्न मिल्यो होइन। अब यो कम्पनीको लगभग थर्ड क्वार्टर 80-81 को थर्ड क्वार्टरसम्म मात्र यसको चाहिँ अहिलेसम्म क्वार्टरली रिपोर्ट निकालेको छ है, रिपोर्ट पब्लिस गरेको छ अहिलेसम्म होइन। अब यो यस्ता कम्पनीहरूमा सरकारी कम्पनीमा चाहिँ अलिकति यो सुशासन सम्बन्धी त्यति राम्रो चाहिँ छैन होइन। जति हिमालय रिइन्सुरेन्सले गरेको छ त्यति यो नेपाल इन्सुरेन्स गरेको चाहिँ छैन। अब टाइममा चाहिँ आफ्नो रिपोर्टहरू त प्रकाशित गरिदिनु पऱ्यो नि त होइन, सबैले हेर्न पाउँछन्, हामीले पनि हेर्न सक्थ्यौँ के छ कस्तो छ कम्पनीको बारेमा भनेर हेर्न सक्थ्यौँ, तर त्यो कुराहरू छैन होइन। 80-81 को अब यसले चाहिँ लगभग थर्ड क्वार्टरसम्मको रिपोर्ट मात्रै प्रकाशित गरेको छ अहिलेसम्म। अब फोर्थ क्वार्टरको बाँकी छ। अरू अरू कम्पनीको उहाँ के अरे 81-82 को लगभग सेकेन्ड क्वार्टर रिपोर्ट आउने बेला भइसक्यो। अब यो कम्पनी अहिलेसम्म त्यस्तो रिपोर्ट निकालेको छ त्यति अब यो कम्पनी सुशासनमा त्यति राम्रो चाहिँ छैन है। अब क्वार्टरली रिपोर्टहरू पनि छैन होइन। अब त्यसै गरेर नोटिसहरू तपाईँले यहीँबाट पनि हेर्न सक्नुहुन्छ। वर्क एट नेपाल इन्सुरेन्स अब के गरिरहेको छ यहाँ सबै कुरा अनलाइन वर्ल्डहरू, अनलाइन सिलेबसहरू यहाँ सबै कुराहरू कुरा गरौँ। यो कम्पनीको राइट सेयरको बारेमा कुरा गरौँ। पहिलो कुराहरू राइट सेयर सम्बन्धी कहाँ पुग्यो के भयो भन्ने सम्बन्धी कुरा गरौँ होइन। अब नेपाल बिमा प्राधिकरणले एक वर्षभित्र चाहिँ चुक्ता पुँजी 20 अर्ब पुर्याउन चाहिँ 2080 माघ 17 गते यो कम्पनीहरूलाई निर्देशन दिएको थियो। यसलाई प्लस यो हिमालय इन्सुरेन्स र नेपाल इन्सुरेन्स दुइटैलाई निर्देशन दिएको थियो। अब त्यसै गरेर प्राधिकरणले चुक्ता पुँजी बढाउन दिएको समय सीमा चाहिँ सकिनै लाग्दा माघसम्म चाहिँ पुँजी वृद्धि गर्न असम्भव भएकोले चाहिँ कम्पनीहरूले चाहिँ अब हिमालय इन्सुरेन्स र नेपाल इन्सुरेन्स दुइटै कम्पनीहरूले चाहिँ अब डेडलाइन थप्नुपर्ने माग गरेको छ। अब रिइन्सुरेन्सको चुक्ता पुँजी बढाउने विषयमा चाहिँ पोहोर नै क्यापिटल प्लान पेस गरे पनि त्यही अनुसार चाहिँ प्रक्रिया अघि बढाउन नसकिरहेको अवस्थामा चाहिँ समय सीमा थप्ने विषयमा चाहिँ बिमा प्राधिकरणले मात्रै निर्णय गर्दैछ खासमा होइन। अब त्यो सम्बन्धी के गर्ने भन्ने सम्बन्धी हो। हिमालय इन्सुरेन्सको बारेमा म यो आखिरी भिडियो पनि बनाएको छु होइन। त्यसको कहाँ गएर उसले चाहिँ आफ्नो वार्षिक साधारण सभाबाट पारित गरेर लगभग उसले आफ्नो बिमा सम्बद्ध निकाय बिमा प्राधिकरणमा चाहिँ निवेदन पेस गरिसकेको छ होइन। त्यहाँबाट स्वीकृति नदिएर त्यसको अड्केको भने यो कम्पनीको बारेमा म एकैछिन भने के कारणले अड्क्यो भन्ने सम्बन्धमा कुरा गर्दैछु है त। हिमालय रिइन्सुरेन्समा चाहिँ नेपाल सरकारको 44% चाहिँ सेयर स्वामित्व रहेको छ, यसमा सेयर हिस्सा रहेको छ र सरकारले नै सहमति नदिँदा यो कम्पनीको चाहिँ पुँजी वृद्धि प्रक्रिया चाहिँ अघि बढाउन नसकिएको है। यो कम्पनीलाई सरकारले नै अहिले चाहिँ यसलाई स्वीकृति दिएको छैन होइन। त्यतिखेर तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतले चाहिँ एक वर्षभित्र सरकारले स्रोत जुटाउन नसक्ने भन्दै बिमा प्राधिकरणका पूर्व अध्यक्ष सूर्यप्रसाद सिलवाललाई चाहिँ पुँजी वृद्धिको निर्णय नगर्ने निर्देशन दिएकोले यो प्रक्रिया रोकिएको है। अब यो नेपाल रिइन्सुरेन्सको हालको चुक्ता पुँजी हेर्ने हो भने 13 अर्ब 42 करोड 21 लाख 87 हजार 340 चाहिँ यसको अहिलेको चुक्ता पुँजी रहेको छ होइन। अब यो कम्पनीले पनि प्राधिकरणले तोकेको चुक्ता पुँजी भनेको 20 अर्ब यो कम्पनीले पुर्याउनै पर्ने हुन्छ। अब बिमा प्राधिकरणले तोकिसके पछाडि अब सरकारले नभए पनि स्वीकृति नदिए पनि यो कम्पनीले पुर्याउनै पर्ने छ, जसरी पनि पुर्याउनै पर्ने छ होइन। अब कम्पनीले चाहिँ यो कम्पनीको लगभग 13 अर्ब 42 करोड छ भने यो कम्पनीले 6 अर्ब 58 करोड रुपियाँ त जुटाउनै पर्ने छ है। अब त्यसको लागि यो कम्पनीले बोनसै दिएर त्यत्रो त पुर्याउन सक्दैन। अब राइट सेयर त दिनै पर्छ कम्पनीले होइन। तत्काललाई चाहिँ अब सरकारले देला कि कुनै कुनै माध्यमबाट त स्रोत जुटाउँछ होला, अहिले चाहिँ स्रोत जुटाउन सकिँदैन भनेर चाहिँ अब त्यो निर्णय नगर्न भनेर निर्देशन दिएको त्यो बेलाको कुरा हो होइन। अब यो यसपालि चाहिँ अब केही न केही निर्णय त पक्कै गर्छ होला सरकारले पनि होइन। अब यो कम्पनीको राइट सेयरको सम्बन्धमा कुरा गर्ने हो भने लगभग अब 13 अर्ब छ, अब 6 अर्ब 58 करोड भने यो कम्पनी लगभग हामीले चाहिँ 55देखि 60 बिचमा हामीले चाहिँ यो कम्पनीबाट राइट सेयरको अपेक्षा चाहिँ गर्न सक्छौँ होइन। 60 भन्दा प्लस नै होला, त्योभन्दा कम त हुँदैन पक्कै पनि। अब यसले बोनस चाहिँ कति दिन सक्छ होइन। अब यसको फोर्थ क्वार्टर रिपोर्ट चाहिँ अहिलेसम्म प्रकाशित गरेको छैन भने अब हामीले यहाँ हेर्न पनि मिलेन होइन, कति प्रतिशत यसको क्यापेसिटी हो भन्ने सम्बन्धमा। अब जो यो कम्पनीले अब यसको राइटकै हेर्ने हो भने राइट यसले चाहिँ लगभग त्यो 55देखि 60 प्लस नै यसले चाहिँ राइट सेयर चाहिँ दिन्छ है। अब जुटाउनु पर्ने यो कम्पनीले भने 6 अर्ब 58 करोड त रुपियाँ जुटाउनु पर्ने नै छ। अब यसको पेड अप क्यापिटल 13 अर्ब 42 करोड 21 लाख 87 हजार 340 चाहिँ यसको पेड अप क्यापिटल रह्यो। अब 52 हप्ताको हाई लो भन्ने कुरा गर्ने भने 52 हप्ताको हाई भने 992, लो चाहिँ 630। अब यसको अहिले चाहिँ अब गत वर्षको थर्ड क्वार्टर रिपोर्टहरू हो, यो वर्षको चाहिँ छैन, अहिलेसम्म आएको छैन। गत वर्षको थर्ड क्वार्टर रिपोर्ट हेर्ने हो भने 5.75 चाहिँ यसको इपिएस छ होइन। अब त्यो बेला पी हेर्ने हो भने 83.41 र प्राइस टु बुक भ्यालु रेसियो हेर्ने हो भने 5.43 गुणा चाहिँ यसको बुक भ्यालु रेसियो रह्यो। रिटर्न इक्विटी हेर्ने हो भने 6.39% चाहिँ रिटर्न इक्विटी छ। अब बुक भ्यालु चाहिँ 140.77 चाहिँ बुक भ्यालु रह्यो यसको। अब सेयर संरचना 84% चाहिँ प्रमोटरको छ होइन, 16% चाहिँ जस पब्लिकको छ। 16%मा पनि अब 2,14,75,479 किता चाहिँ पब्लिकको रहेको छ यो। अब यसको फाइनेन्सियल इन्डिकेटर एकचोटि हेरिहालौँ भने यो चाहिँ 79-80को थर्ड क्वार्टर र यो 80-81को थर्ड क्वार्टर मात्रै कम्पेयर गरेर हेर्न मिल्यो। यहाँ यसको लास्ट क्वार्टरको पनि रिपोर्ट आएको छैन, पहिलो दोस्रो क्वार्टर अरू कम्पनीको चाहिँ सेकेन्ड क्वार्टर रिपोर्ट आउने बेला भएपछि यो आर्थिक वर्षको। अब यसको चाहिँ पुरानै क्वार्टरको रिपोर्ट चाहिँ कम्पेयर गरेर हेरौँ है त। अब पुरानै क्वार्टर अनुसार हेर्ने हो भने पेड अप क्यापिटलमा चाहिँ 9.99%को चाहिँ वृद्धि छ। त्यसो रिजर्भ एन्ड सरप्लसमा चाहिँ 7.7%को वृद्धि। टोटल रेभेन्यू हेर्ने हो भने 223.55%को वृद्धि छ। अब इन्कम फ्रम इन्भेस्टमेन्टबाट हेर्ने हो भने 21.49%को वृद्धि। अब नेट प्रोफिट चाहिँ 23.61%को वृद्धि छ। नेट प्रिमियम हेर्ने हो भने 20.79%को वृद्धि। अनि त्यसरी इपिएस रिपोर्टेड हेर्ने हो भने 12.39%को वृद्धि नै छ। अब बुक भ्यालु चाहिँ यसको घटेको छ है, 15.48% चाहिँ घटेको छ। अब यो चाहिँ सुधार गर्नुपर्ने छ। रिटर्न इक्विटी हेर्ने हो भने रिटर्न 32.97%को वृद्धि नै छ है। अब डिभिडेन्ड हेर्ने हो भने लगभग 4 वर्षको डिभिडेन्ड हिस्ट्री राम्रै छ। अब यसले चाहिँ 76मा 19%, त्यसै गरेर 77मा 5.26% छ, त्यसै गरेर 78मा 5% र 79मा पनि 5% यो वर्षको चाहिँ दिनै बाँकी छ। अब यो कम्पनीले कति डिभिडेन्ड दिन्छ अनि त्यसपछि कति राइट दिन्छ भन्ने सम्बन्धमा अब यसको क्वार्टर फोरको रिपोर्टै प्रकाशित गरेको छैन होइन। अब यो कम्पनीबाट धेरै नभए पनि हामीले यही एभरेजमा चाहिँ 5देखि 10%को बिचमा चाहिँ बोनसको रूपमा र त्यसपछि 60 प्लस लगभग 55देखि 60को बिचमा चाहिँ हामीले यसको चाहिँ राइट सेयरको चाहिँ एक्सपेक्ट चाहिँ गर्न सक्छौँ है। अब यसको राइट सेयरको सम्बन्धमा के भयो भन्ने अगाडि पनि भने मैले फेरि एकचोटि पनि दोहोऱ्याइदिन्छु अझै। यसलाई चाहिँ जो स्रोत जुटाउन नसकिने भन्दै सरकारले नै यो कम्पनीलाई चाहिँ स्वीकृति दिएको छैन। सरकारको पनि 44% चाहिँ सरकारकै सेयर स्वामित्व रहेकोले चाहिँ स्रोत जुटाउन नसकिने भन्दै सरकारले चाहिँ अहिलेसम्म यसलाई चाहिँ स्वीकृति दिएको छैन। अब सरकारले स्वीकृति दिने बित्तिकै बिमा समेत निकायमा दिनेछ यसले चाहिँ होइन, त्यहाँबाट स्वीकृत हुने बित्तिकै बल्ल त्यसको धितोपत्र बोर्डमा दिनेछ र यसको चाहिँ अझै टाइम लाग्छ है। अब तत्काल चाहिँ यसको पनि राइट सेयर चाहिँ नआउने भइसकेको छ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिन आउने यस्तै किसिमको राइट सेयर होइन आइपिओ एफपिओ सम्बन्धी अपडेट चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेरिदिनुमा धेरै धेरै धन्यवाद।